तपाईसँग महिनाको 5000, 10,000, 20,000 रुपियाँ जति बचत हुन्छ भने पैसा कहाँ राख्ने भन्ने प्रश्न पक्कै पनि आउँछ। ब्याङ्कमा राख्ने, जग्गा किन्ने, सुन किन्ने कि एसआइपी सुरु गर्ने? अहिले एसआइपी भन्ने शब्द हामी धेरैले सुनिरहेका छौँ। सोसियल मिडिया खोल्यो भने महिनाको 5000 एसआइपी गर्नुहोस्, 10,000 एसआइपी गर्नुहोस्, केही वर्षपछि करोड हुन्छ भन्ने कुरा सुनिन्छ। तर के एसआइपी साँच्चीकै त्यति राम्रो हो? एसआइपी गरेपछि पैसा कसरी बढ्छ? रिटर्न कहाँबाट आउँछ? कम्पाउन्डिङ भनेको के हो? लङ टर्ममा वास्तवमा कति रिटर्न अपेक्षा गर्न सकिन्छ? आजको भिडियोमा हामी यी सबै कुरा एकदम सिम्पल रूपमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले एसआइपी भनेको के हो? एसआइपी को पुरो नाम सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। सामान्य ल्याङ्ग्वेजमा भन्नुपर्दा हरेक महिना वा निश्चित समयमा निश्चित रकम म्युचुअल फन्डमा नियमित रूपमा लगानी गर्ने नै एसआइपी हो। फर इक्जाम्पलको लागि हेर्ने हो भने तपाईँले हरेक महिना 5000 रुपियाँ लगानी गर्ने निर्णय गर्नुभयो। त्यो पैसा तपाईँले रोजेको म्युचुअल फन्ड स्किममा रेगुलर रूपमा लगानी गर्दै जानुहुन्छ। तर यहाँ एउटा कुरा चाहिँ एकदम क्लियर हुनुपर्छ, एसआइपी आफै कुनै छुट्टै इन्भेस्टमेन्ट प्रोडक्ट होइन। यो पैसा लगानी गर्ने एउटा मेथड हो। तपाईँको पैसा म्युचुअल फन्डमा लगानी हुन्छ र त्यस म्युचुअल फन्डले आफ्नो रुल्स अनुसार विभिन्न सेक्युरिटिज वा एसेट्समा लगानी गर्छ। अब क्वेसन आउँछ, हामीले एसआइपीमा राखेको पैसाबाट रिटर्न कहाँबाट आउँछ? यदि म्युचुअल फन्डले लगानी गरेको एसेट्सको भ्यालु बढ्यो भने फन्डको भ्यालु पनि बढ्छ। त्यसको प्रभाव तपाईँले किनेका युनिटको भ्यालुमा पर्न सक्छ। तर मार्केट घट्यो भने तपाईँको इन्भेस्टमेन्टको भ्यालु पनि घट्न सक्छ। त्यसैले एसआइपी भनेको फिक्स डिपोजिट जस्तो होइन। एफडीमा निश्चित इन्ट्रेस्ट रेट हुन्छ, तर म्युचुअल फन्डमा रिटर्न फिक्स वा ग्यारेन्टेड हुँदैन। अब आउँछ एसआइपी को सबैभन्दा चर्चित कुरा, कम्पाउन्डिङ। मानौ तपाईँले 1 लाख रुपियाँ लगानी गर्नुभयो र हाइपोथेटिकली रूपमा 10% रिटर्न आयो। पहिलो वर्षमा तपाईँको रकम 1,10,000 भयो। अर्को वर्ष रिटर्न केवल तपाईँको सुरुमा राखेको 1 लाखमा मात्र होइन, बढेर बनेको रकममा पनि लागू हुन सक्छ। समयसँग तपाईँको पैसा र त्यसबाट आएको रिटर्न दुवैमा बढ्दै जाने यही नै कन्सेप्टलाई हामी कम्पाउन्डिङ भन्ने गर्छौँ। त्यसैले इन्भेस्टमेन्टमा समय धेरै महत्त्वपूर्ण हुन्छ। सर्ट टर्मको लागि नभएर लङ टर्मको लागि सोचेर इन्भेस्ट गर्नु नै उपयुक्त हुन्छ। अब हामीले एउटा सिम्पल रूपमा इक्जाम्पल हेरौँ। मानौ तपाईँले महिनाको 5000 रुपियाँ एसआइपी गर्नुभयो। एक वर्षमा तपाईँले 60,000 रुपियाँ लगानी गर्नुहुन्छ। 10 वर्षमा तपाईँले आफ्नो पकेटबाट जम्मा 6 लाख रुपियाँ राख्नुहुन्छ। 20 वर्षमा 12 लाख रुपियाँ र 30 वर्षमा 18 लाख रुपियाँ। अब यदि तपाईँको इन्भेस्टमेन्टले लङ टर्ममा पोजिटिभ रिटर्न दियो भने तपाईँले जम्मा गरेको 18 लाख भन्दा इन्भेस्टमेन्टको टोटल भ्यालु धेरै हुन सक्छ। तर यहाँ सोसल मिडियामा देखाइएको एउटा कुराबाट चाहिँ हामी सावधान हुनुपर्छ। कसैले 15% रिटर्न मानेर 30 वर्षपछि यति करोड हुन्छ भन्छ, अर्कोले 20% रिटर्न मानेर अझ योभन्दा ठुलो रकम देखाउँछ, तर त्यो ग्यारेन्टेड होइन। म्युचुअल फन्डको रिटर्न हरेक वर्ष एउटै हुँदैन। कुनै वर्ष राम्रो हुन सक्छ, कुनै वर्ष कम हुन सक्छ र कुनै वर्ष नेगेटिभ पनि हुन सक्छ। त्यसैले एसआइपी को क्यालकुलेसन गर्दा 8% देखि 10% र 12% जस्ता विभिन्न हाइपोथेटिकल रिटर्न एजम्पसन राखेर हामीले भविष्यको सम्भावित भ्यालु हेर्न सकिन्छ। तर त्यसैलाई ग्यारेन्टेड रिटर्न भनेर चाहिँ बुझ्नु हुँदैन। अब यहाँ एउटा क्वेसन यस्तो भयो भने एसआइपी गर्नु नै किन? एसआइपी सबैभन्दा ठुलो फाइदा भनेको नियमित रूपमा इन्भेस्ट गर्ने डिसिप्लिन हो। तपाईँले मार्केट आज बढ्छ कि घट्छ भनेर अनुमान गरेर प्रत्येक पटक सही समयमा पैसा लगानी गर्नु पर्दैन। तपाईँले आफ्नो प्लान अनुसार रेगुलर रूपमा इन्भेस्ट गरिरहन सक्नुहुन्छ। मार्केट घटेको समयमा तपाईँको फिक्स एमाउन्टले बढी युनिट किन्न सक्छ र मार्केट बढेको समयमा कम युनिट किन्न सक्छ। नियमित लगानीबाट एभरेज पर्चेस कस्ट म्यानेज गर्ने कन्सेप्टलाई हामी रुपिज कस्ट एभरेजिङ पनि भनिन्छ। तर यसको अर्थ एसआइपीमा रिस्क हुँदैन भन्ने चाहिँ हुँदैन। मार्केट क्रास भयो भने तपाईँको इन्भेस्टमेन्टको भ्यालु घट्न सक्छ। त्यसैले एसआइपीलाई सर्ट टर्म पैसा राख्ने ठाउँको रूपमा हेर्नु हुँदैन। तपाईँलाई 1-2 वर्षमै चाहिने पैसा छ भने मार्केटको बेस्ट अनुसार इन्भेस्टमेन्टमा चाहिँ राख्दा सजिलो हुन सक्छ। एसआइपीको अर्को महत्त्वपूर्ण कुरा भनेको इमर्जेन्सी फन्ड। तपाईँसँग इमर्जेन्सीमा चाहिने पैसा नै छैन भने सबै पैसा एसआइपीमा हाल्नु चाहिँ त्यो राम्रो स्ट्रेटेजी चाहिँ होइन। पहिले आफ्नो आवश्यकको खर्च, इमर्जेन्सी फन्ड, डेप्थ र फाइनेन्सियल गोल हेर्नुपर्छ। त्यसपछि मात्र लङ टर्म इन्भेस्टमेन्टको बारेमा सोच्नुपर्छ। अब यहाँनिर एउटा ठुलो क्वेसन उठ्न सक्छ, एसआइपी राम्रो कि जग्गा किन्दा राम्रो? नेपालमा धेरै मानिसको पहिलो रोजाइ भनेको जग्गा हुन्छ। जग्गाको फाइदा के हो भने राम्रो लोकेसनमा किनेको प्रोपर्टीको भ्यालु समयसँग बढ्न सक्छ, भविष्यमा घर बनाउन पनि सकिन्छ। तर जग्गामा पनि रिस्क चाहिँ छ। लोकेसन गलत भयो भने भ्यालु नबढ्न सक्छ, बेच्न समय लाग्न सक्छ, ठुलो रकम एकैपटक चाहिन्छ, डकुमेन्ट, बाटो, चालकिल्ला र अन्य कानुनी कुराहरूमा पनि चेक गर्नुपर्ने हुन्छ। अर्कोतर्फ एसआइपीमा तपाईँले रिलेटिभली सानो रकमबाट नियमित रूपमा लगानी गर्न सक्नुहुन्छ, तर यसको भ्यालु मार्केट अनुसार चाहिँ घटबढ हुन्छ। त्यसैले एसआइपी नै सबैभन्दा राम्रो वा जग्गा नै सबैभन्दा राम्रो भनेर हामी एकैचोटि एउटै एन्सर चाहिँ हुँदैन। तपाईको इन्कम कति छ, तपाईको गोल के हो, पैसा कहिले चाहिन्छ, रिस्क कति लिन सक्नुहुन्छ र तपाईको इन्भेस्टमेन्ट होरिजन कति लामो छ, यो सबै कुराले चाहिँ निर्णय गर्न सक्छ। अनि अर्को कुरा, एसआइपी सुरु गर्दा केवल कुन फन्डको रिटर्न धेरै राम्रो हुन्छ भनेर मात्र हेर्नु हुँदैन। फन्डको historical performance, portfolio management, charge, risk, fund objective र अफिसियल डकुमेन्टलाई पनि हेर्नुपर्छ, किनकि विगतमा राम्रो पर्फर्मेन्स गरेको फन्डले भविष्यमा पनि त्यही रिटर्न दिन्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। त्यसैले एसआइपीलाई छिटो धनी बन्ने सर्टकट भन्दा पनि लङ टर्म वेल्थ बिल्डिङको एउटा सम्भावित टुलको रूपमा बुझ्नु नै राम्रो हुन्छ। यदि तपाईँ 25, 30 वा 35 वर्षको उमेरमा हुनुहुन्छ भने तपाईँको सबैभन्दा ठुलो एडभान्टेज पैसा होइन, यो बेला भनेको समय हो। आज सानो रकमबाट सुरु गरेको लामो समयसम्म डिसिप्लिन भएर लगानी गर्न सक्नुहुन्छ भने त्यसैले भविष्यमा ठुलो डिफरेन्स बनाउन सक्छ। तर लगानी गर्नु अघि आफ्नो फाइनेन्सियल सिचुएसन बुझ्नुहोस्, रिस्क बुझ्नुहोस् र कुनै पनि स्किममा पैसा हाल्नु अघि अफिसियल इन्फर्मेसन चाहिँ चेक गर्नुहोस्। तपाईँलाई एउटा क्वेसन, मानौ तपाईँसँग 10 लाख रुपियाँ छ, तपाईँ त्यो पैसालाई जग्गामा राख्नुहुन्छ कि ब्याङ्कमा राख्नुहुन्छ कि एसआइपीमा लगानी गर्नुहुन्छ कि विभिन्न ठाउँमा डिभाइड गर्दै राख्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ कमेन्ट लेख्न सक्नुहुनेछ। यदि तपाईँलाई एसआइपीको बारेमा अझ डिटेल्समा रूपमा बुझ्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। यदि त्यस्तो कुनै पनि नबुझेको कुरा छ भने चाहिँ कमेन्टमा मजाले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। यदि तपाईँ नेपालदेखि जापान आउने कसरी कसरी भिजा लाग्छ, कुन प्रोसेस सजिलो हुन्छ भनेर थाहा छैन भने चाहिँ तपाईँले यो भिडियो हेर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।